धरानमा अहिले स्थानीय सरकारले आफ्नो उपस्थिति पनि छ भन्ने खालका कामहरू प्राथमिकतामा राखेर गर्न थालेका छन्। जनताको आधारभूत आवश्यकताभित्र पर्ने शिक्षा र स्वास्थ्यलाई निम्न वर्गसम्म पहुँच पुर्याउने कामलाई प्राथमिकतामा राखेर काम गर्न थालेका हुन्। धरान उपमहानगरपालिका 8 नम्बर वडा समितिले विगतमा ज्येष्ठ नागरिक महिला लक्षित कार्यक्रम गरेको थियो। पछिल्लो समय निम्न वर्गलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको छ। वडामा रहेका निम्न वर्गका महिला तथा पुरुषलाई लक्षित गरी वडाले आफ्नै कार्यालय परिसरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सकद्वारा दीर्घरोगहरू, थाइराइड्स, उच्च रक्तचाप र मधुमेहका बिरामीहरूलाई चेकजाँच गरिएको थियो। विपन्न परिवार जो आर्थिक अभावका कारण उपचार गराउन सक्दैनन् उनीहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको वडा सदस्य देवी लामा पाखरिनले बताएका छिन्।
यो शिविर राख्नुको उद्देश्य भनेको कि हाम्रो 8 नम्बरवासी के अरे महिला दिदीबहिनीहरू जति पनि छन् उहाँहरूले आफ्नो बिरामीहरू कति एउटा बिरामीहरू लुकाएर बस्नु भएको छ, उहाँहरूले त्यो रोग आफ्नो रोग नलुकाओस्, आफूमा परेको समस्याहरू बाहिर निस्कियोस् भनेर हामीले यो शिविर आयोजना गरेका हौँ। यो शिविरमा आएपछि उहाँहरूको भित्री रोगहरू, विभिन्न किसिमको रोगहरू पत्ता लगाएर उहाँहरूलाई उपचारहरू हामीले दिइरहेका छौँ। र कतिजनाले चाहिँ किनभने हाम्रो समाजमा हाम्रो अहिले 8 नम्बरवासीहरूमा अलिकति विपन्न वर्गका महिलाहरू बढी भएका हुनाले उहाँहरूको आर्थिक अभावले गर्दा उहाँहरू के अरे अलिक ठुलो हस्पिटलमा गएर आफ्नो चेक जाँच गर्नहरू अप्ठ्यारो मान्छन् अथवा आर्थिक अभावले जान पाएका छैनन्। त्यस्ता महिलाहरूको लागि पनि हामीले यो शिविर आयोजना गरेका हौँ। उहाँहरूलाई शिविरमा आएर आफ्नो भएको रोगहरू चेक जाँच गरेर आफ्नो रोग पत्ता लगाएर चाहिँ आफ्नो स्वास्थ्य उपचार पाउन् भन्ने उद्देश्यले हामीले यो शिविर राखेका हौँ।
वडाले अन्य समस्या भएका बिरामीहरूलाई समेत लक्षित गरी चाँडै नै शिविरको आयोजना गर्ने भएको छ। उच्च रक्तचाप, मधुमेह र थाइराइड्स बाहेकका बिरामीहरूलाई लक्षित गरी आगामी दिनमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्न लागि वडा सदस्य रविन्द्र श्रेष्ठले बताएका छन्।
धेरै नै जानकारी भएको छ र उपचार गर्न पनि सजिलो सहुलियत पनि भइरहेको छ भन्ने मलाई लागेको छ। र आउँदो दिनहरूमा पनि यसरी हामी शिविर ल्याएर अरू जस्तो कि सुगर सम्बन्धी भयो, प्रेसर सम्बन्धी भयो, अब अहिलेको किडनी सम्बन्धी भयो, अनि तपाईँको थाइरोइड सम्बन्धी भयो र पेट सम्बन्धी अरू अरू अब अरू समस्याहरू पनि होलान् भनेर हामीले डाक्टरसँग उहाँहरूसँग सल्लाह गरेर अर्को अर्को रोग सम्बन्धी पनि हामी ल्याउने कोसिस गर्नेछौँ।
वडाले जनता लक्षित कार्यक्रमलाई अगाडि सारेको वडाध्यक्ष धनप्रसाद राईले बताएका छन्। उनले अशक्तहरूलाई लक्षित गरी सामाजिक सुरक्षा भत्ता घर घरमा पुगेर रिन्यू गर्ने अभियान चलाएको बताउँदै आर्थिक अवस्था न्यून भएका वडावासीहरूलाई पनि स्वास्थ्यको पहुँच पुर्याउन स्वास्थ्य संस्थासँग समन्वय गरेर निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आइरहेको बताएका छन्।
र हामीले धरान 8को जनतालाई चाहिँ म एउटा वडाध्यक्षको हैसियतले, मैले गर्ने काम कर्तव्यको हैसियतले मैले पहिला घोषणापत्रमा पनि केही बाचा गरेको थिएँ। हरेक चिजमा जनतालाई सुविधा दिन्छु, तपाईँहरूको घर घरमै आएर पनि दिन्छु भन्ने कुराहरू मैले अभियान चलाएको थिएँ त्यतिखेर। त्यो अभियानलाई पनि अहिले मध्यनजर गर्दै जस्तो अहिले सामाजिक सुरक्षा भत्ता हामीले रिन्यू गर्दैछौँ, त्यो पनि अशक्त असहायलाई हामी घर घरमै गएर त्यो पनि हामी एउटा चाहिँ उहाँहरूको त्यो सामाजिक सुरक्षा भत्ताको पनि रिन्यू गर्ने अभियान हामीले चलाउँदैछौँ। अहिले सेवाग्राहीले लिनुहुँदैछ र हर हमेसा हामी धरान 8को जनताहरूलाई चाहिँ एउटा सुविधा दिने हाम्रो जमर्को छ र हामीले त्यही अनुसारले काम अगाडि बढाएर यो काम गरेका छौँ।
शिविरबाट 250 जनाले लाभ लिएका थिए। रोग नभएका र भेटिएकाहरूलाई वडाबाटै फलोअप गरिरहने समेत वडाध्यक्ष राईले जानकारी दिएका छन्।